सिद्धार्थनगरमा जुन हाम्रो पर्यटकहरू आइसकेपछि सिद्धार्थनगरमा होल्ड नहुनको कारण त एउटा के छ भने हाम्रो यहाँ जति पनि ती सम्भावनाहरू छ, ती सम्भावनाहरूलाई हामीले पर्यटक मैत्री हिसाबले डेभलप गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो पर्यटक रोकिन नसकेका हो। अहिले यहाँ आइसकेको पर्यटकलाई पर्यटक होटलमा आएर होल्ड गरिसकेपछि म घुम्न जाने ठाउँ कहाँ छ भनेर जाँदाखेरि उसलाई कहीँ पनि छैन भैरवा देखाउने ठाउँ। त्यसले गर्दाखेरि जुन किसिमले सिद्धार्थ नगरपालिकाले जुन विगतको 74को निर्वाचित जनप्रतिनिधिको टिमले डन्डा कोरिडोरको जुन एउटा डिपिआर प्लान गरेर जुन अगाडि बढेको थियो, त्यसलाई हामीले यदि अगाडि बढाउन सक्यौँ भने पक्लिया कृषि क्याम्पसदेखि गोनियासम्म, गोनियाको त्यो ड्यामसम्म हामीले 9 किलोमिटरको उसमा एउटा बोटिङ सञ्चालन गर्ने, पार्कहरू निर्माण गर्ने, त्यो पिकनिक स्पोटहरू निर्माण गर्ने हिसाबले जुन किसिमले सार्वजनिक जग्गालाई संरक्षण गरेर त्यो प्रक्रियालाई अगाडि बढाएर 4.5 अरबको प्रोजेक्ट जुन बनाएको थियो त्यसलाई हामीले डेभलप गर्न सक्यौँ र त्यसलाई यो जुन अहिलेको सरकारले पनि जुन किसिमले त्यसलाई इनिसिएसन लिनु पऱ्यो त्यसरी लिएर जान सक्यो भने यहाँ आएका पर्यटकलाई कमसेकम पनि एक दिन हामीले होल्ड गर्नलाई पर्यटकहरू त्यहाँ गएर रमाउने खालको वातावरण बन्छ जस्तो लाग्छ है।